Hello, good morning guys. र अहिले चाहिँ हामी सिलगढीमा थियो, हिजो आएर बसेको थियो र अब चाहिँ उठिसकेको छ र प्याकिङ स्याकिङ पनि भइसकेको छ है, प्याक स्याक। अब चाहिँ यहाँदेखिको चाहिँ जाने हो स्टेसन, यहीँ मुनि हो। हिँड्दै हिँड्दै 5 बज्न आँटेको छ, 5:30मा ट्रेन पनि आउँछ र हाम्रो चाहिँ ब्याग स्याक पनि रेडी भइसकेको छ है।
त्यो किन्दैन मर्निङ।
अब जाने हो। गुड मर्निङ सु। आज चाहिँ हाम्रो सु चाहिँ रेडी भइसकेको छ, अब चाहिँ जाउँ है, let's go. Okay guys, हामी चाहिँ निस्किसकेको छ, यहाँ बसेको थियो, हामी चाहिँ कट भएर पनि आइसकेको छ, रिक्सा पनि भइहाल्यो ठ्याक्कै आएछ। गुड मर्निङ भैया। गुड मर्निङ। ठ्याक्कै आएछ, अब यहाँदेखि चाहिँ जाने हो। लु ब्याग लगाउँ। यहाँ चाहिँ यत्तिको बिहान भइसकेको छ हो, हामी चाहिँ जाँदैछौँ, 5 बज्न आँटेको छ। र गाइस हामी चाहिँ एनजेपी पुगिसकेको छ र एनजेपी चाहिँ अहिले यस्तो बनाएको रहेछ सेट हो, हिँड्नुको लागि पनि सु आउँदैछ र हामी पुग्न आँट्यौँ। ओके, हाम्रो चाहिँ यहाँ 1 नम्बर प्लेटफर्ममा रहेछ हो, हामी चाहिँ जाँदैछौँ। सु चाहिँ कुद्दैछ ओह्रालो भेटेर चाहिँ। र हामी चाहिँ यहाँनिर 12042 शताब्दी एक्सप्रेस नम्बर 1 प्लेटफर्म से गुजर रहे है। है त गाइस, हामी अब आइपुग्यो प्लेटफर्म, अब यहाँ आएर बस्नेछौँ। ओके, र हाम्रो ट्रेन चाहिँ अघि रेडी रहेछ हो। अब हामी चाहिँ यहाँ चढ्नु आँटेको, ठ्याक्कै टाइममा आइपुगेछ। C4 छ हाम्रो, C6 हो यो, C4 अलिक पछाडि रहेछ हाम्रो, उता बटन। ए है साथी, एकछिन ल एउटा हेरौँ ल। C4 C4 C9 हो रहेछ उता।
हो, मैले भनेको नि बुढीको कुरै सुन्दैन नि त मेरो बुढाले।
चलो चलो फेरि यता। ओके, हामी चाहिँ आइसकेको छौँ यहाँ। I think यो होला C4 है। यो हाम्रो त्यस्तो खाले चेयर कार हो नि त, जाउँ है।
म छेउ बस्ने।
ए हो, ल ल, हामी चाहिँ यहाँनिर ट्रेनमा पनि बसिसकेको छ। अब हाम्रो चाहिँ हिँड्नु आँटेको छ है, चेयर कारमा टक्कै। अब चाहिँ यहाँनिर चाहिँ जाने गाइस। र गाइस हामी चाहिँ ब्रेकफास्ट बिहानै निस्केको नि त, त्यो भएर चाहिँ कोक र के हो पेटिस है, त्यहाँदेखिको चक्लेट पनि छ है, डेरी मिल्क। यो चाहिँ खाँदै जाने हो दुईजना चाहिँ है त गाइस। हाम्रो ट्रेन चाहिँ हिँडिसकेको छ र सु चाहिँ एकदम बिजी, यस्तो हेर्दै बस्दो रहेछ त, बिजी छ एकदम।
मेरो बुढो चाहिँ ट्रेनमा न्युज पेपर पढ्दैछ। के रहेछ भन न बुढा, के के पढेर सुनाइदेऊ न। के हेरेको?
यहाँ चाइनाको माल चाहिँ हामी ब्रान्ड गर्दै रहेछ हो, गभर्मेन्ट धेरै राम्रो। गाइस हाम्रो चाहिँ आइसकेको छ टिकटहरू, चिया है, अन्त बिस्किट पनि आइसकेको छ। सुको र मेरो है त, अब चिया खानु पर्ला है। ल हाम्रो चाहिँ तातो पानी पनि आइसकेको छ है। अब सुले दामी चिया बनाउँछ है, अन्त खानुपर्छ ल। ओके,
चिनी खानु?
सुगर खान्छु
डल्लै
लगाउनु, दुध लाउने र सुको हातको चिया अब घरमा पनि खाएको, ट्रेनमा पनि खानु पर्ला है त। हाम्रो चाहिँ चिया रेडी भइसकेको छ है।
म भन्छु राति जग्गा छैन भन्छ।
सुले कस्तो मजाले बनाएको प्यारो बुढीले बिचरा है। सो खाने हो, टेस्ट गर्छु ल। नाइस, कस्तो छ?
पनि आइसकेको छ। लन्चमा चाहिँ यो मेरो लागि अम्लेट, तिम्रो बोइल अन्डा है। अब चाहिँ सुरु गर्नेछौँ। त्यो कस्तो छ खोल न, यो मुनि लाउँछु नि। यो चाहिँ बोइल अन्डा हो। अनबक्सिङमा चाहिँ सु मात्रै छ, ब्रेड हो, बोइल अन्डा, म्याङ्गो जुस। अब खानेछौँ है त गाइस। यो चाहिँ अब के भनेको छ,
तपाईँको ए
अम्लेट, यो सेमो। सुरु गरौँ है।
गाइस यस्तो जोत छ कि उमेशले चाहिँ यति बेसी माम खायो, मेरो माम पनि खायो, मेरो रोटी पनि खायो, यता यो सब्जीहरू पनि थियो डल्लै खायो, उसले सबै सोरसार गरेको। अहिले एकछिनमा चाहिँ अन्त मैले खाइनँ सबै यता खायो भनेर भन्छ पो। म कहाँ मेरो आइसक्रिम लगेको?
आइसक्रिम होइन, दही खाँदैन भने
उही ऊ मेरो देख्नुभयो गाइस, मेरो दही खाँदैछ।
म एउटा रोटी उफ्रिरहेको छ, खाऊ, म खान सक्दिनँ रोटी।
त्यो मेरो रोटी हो। भाइ म चाहिँ खानु नसकेर सानो आधी यहाँ फ्याँकिरहेछु हो।
दाल उफ्रिरहेको छ।
ऊ देखेँ होला नि दाल उफ्रिरहेको छ देखाउन। भाइ खाएको हेर्नुहोस् है गाइस, खाएको खाऊ न अब, म त खाँदिनँ कहिले त दाल खाँदिनँ।
गाइसले चाहिँ साह्रै कर गरेर हो।
उफ सो फन्नी। के गर्नुभएको?
भिडियो एडिट यहाँ हुँदैछ आजको ब्लग एडिट हो। आधी चाहिँ गरिराख्ने किनभने छिटो हुन्छ नि त, त्यही भएर।
आज मजा आउँदैछ ट्रेनमा हजुरलाई?
अल मिडिया सेभ
यहाँ छ।
A few moments later.
लु गाइस, फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ कोलकाता हाउडा। तातो रहेछ, यतिसम्म बसेर आएको, यहाँ त एकदम बिगार्नु पर्ला जस्तो भयो। अब यहाँनिर गएर हामी पर क्याब बुक गरेर चाहिँ हामी जानुपर्छ मेट्रो गल्ली। माथि गएर देखाउँछु है त, साह्रो तातो भयो। गाइस यहाँ चाहिँ एकदम यस्तो क्राउड रहेछ कोलकाताको स्टेसन चाहिँ। आम्माम हेर्नु आया, कोलकाता स्टेसनको भिड हेरिहाल, सु हराउनु आँटेको छ। सरी सरी गएँ। हामी चाहिँ यहाँनिर ट्याक्सी बुक गरेको छ, त्यो चाहिँ त्यहाँ चाहिँ जाँदै गरेको टुबी पार्किङमा चाहिँ जानुपर्ने पार्किङ। नै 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 बुकिङ त्यहाँ हो। त्यहाँदेखिको चाहिँ हामी यहाँनिर गाडी भएकोमा जाँदैछ पार्किङमा। अहिले देखाउँछु है। लु गाइस, फाइनल्ली हामी चाहिँ गाडी भएकोमा आइपुगेर चाहिँ यहाँदेखिको चाहिँ जाँदै गरेको है त मेट्रो गल्ली। अब त्यहाँ गएर देखाउने छौँ है। सो गरम त साह्रो है, अँधेरो पनि भएको, बोल्नु पनि सकेको छैन, सु चाहिँ राखेँ। लु गाइस, यो ऊपर हेर त। लु गाइस, यो चाहिँ हाउडा ब्रिज आइपुगेको छ हामी चाहिँ। यस साइड यस्तो छ। कितना लम्बा है ये भैया? 1 किलोमीटर दो? अच्छा, ये ब्रिटिश का बनाया है ना?
पुल जो पाया है वहाँ पे सामने में मुझे वो वाला, उसी पर सब भार है पूरा ब्रिज का टोटल। वो सामने में दिखाई दे रहा है।
ये सामने ये वाला? हाँ
नहीं दे रहा है वो सामने में इसी पर सब पूरा ब्रिज का भार है।
ये वाला ना
हाँ, ये वाला
ब्रिटिश ने बनाया घर,
ये सब ब्रिटिश का बना हुआ है।
अब इसको मेंटेन क्यों नहीं कर रहा फिर, है ना?
तो हुआ नहीं, सब लाइट लगा है, तो 100 करोड़ का लाइट लगा हुआ है।
अच्छा,
प्रधानमंत्री मोदी लगाया है लाइट, रात में 3-4 किस्म का जलेगा।
हामी चाहिँ यहाँ आइसकेको छ मेट्रो गल्ली र यहाँ चाहिँ अलिकति एउटा माइक हेर्नुपर्ने छ एमएम स्टोरमा। एमएम स्टोर चाहिँ युट्युबमा जोड हेरेको, अब यहाँ छ अरे गल्ली हेर्नु जानुपर्ने छ है।
वो अच्छा लगे।
ल यो चाहिँ एमएम स्टोर रहेको छ हो कोलकाताको।
इधर ज्यादा हॉर्न भी लगाते उधर नहीं होता है,
भैया दादा, दादाको देखाएँ युट्युबमै, इधर दादा को देखाएँ।
नहीं होता है।
और ये हमारा दादा एमएम स्टोर का। Okay.
A few moments later.
यहाँ चाहिँ कोलकातामा चाहिँ यति साह्रो गरम रहेछ अहिले चाहिँ, एकदम बेसी गरम छ, गरम बहुत 36 छ। अब यहाँदेखि भोलि फेरि जानुपर्ने छ त्यो जग्गामा कस्तो कडा छ हो, अब हेर्दै जानेछौँ। र अहिले चाहिँ एयरपोर्टकोपट्टि हामी यस यात्रा साथीबाट चाहिँ गाडी बुक गरेर चाहिँ जाँदै गरेको हो है। तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ एकजना मान्छे यतै पाकिसक्यो। ल है, यहाँको चाहिँ कोलकाताको नजारा। ल अहिले चाहिँ 5 बजेको छ। हामी चाहिँ यताउता के के गरेर चाहिँ ठक्कै आइसकेको छौँ यहाँनिर। अब है हाम्रो होटल चाहिँ यहाँदेखिको उहीँनिर उतै सिधै हिँड न, उहाँ परदेखि चाहिँ उँधोपट्टि हाम्रो पहिलाको साथी अमित दादा है, म अहिले रुममा गएर पनि भन्नेछु, उहाँले चाहिँ यताको भनिदिइरहेको रहेछ। अन्त क्याबहरू पनि उहाँले सबै सब बिक्री गरिदिनु भएको है, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। अन्त फोन पनि गर्नु छ, अहिले भर्खर पनि गरेको थिएँ। र अब यहाँ हाम्रो होटल चाहिँ यता साइड छ है, र गएर अब चेक इन गर्नेछौँ है। र गाइस हामी चाहिँ पुगेको छौँ, अब चेक इन गर्ने हो। ओके गाइस, र अहिले चाहिँ भर्खरै यहाँ होटल चेक इन भएको है। अब चाहिँ नुहाइ धुवाइ गर्ने, अनि एकदमै बेसी हेभी गरम छ, अन्त त्यही भएर चाहिँ आजको भ्लग चाहिँ अब सकिनु आँटेको छ हो।
अब हाम्रो सकिनै जानु।
त्यहाँदेखि अब एकखेप म तपाईँसँग जोड्नेछु, एउटा मैले सामान पनि किनेको छु है, अन्त त्यो पनि देखाउनेछु। पहिला चाहिँ हामी हल्का फ्रेस हुनु पर्ला है, एकदम गरम 36 डिग्री सेल्सियस चाहिँ हुँदै रहेछ हो। चिसो जग्गाबाट आएको बहुत साह्रो परिसक्यो। कोही मान्छे ढल्यो, यता ढल्यो।
A few moments later.
Hello, र अहिले चाहिँ हामी होटल आइसक्यो हो। आइसकेर चाहिँ यहाँनिर फ्रेसहरू भएर चाहिँ बसिरहेको। अब एकछिन मार्केट भयो भने जानुपर्ने छ, तर एकदम गरम छ बाहिर चाहिँ हो, निक्लिन नसक, तर एकखेप ट्राई गर्ने। र अघि चाहिँ मैले एउटा यो भ्लगिङको लागि एउटा वायरलेस माइक किनेको थिएँ एमएम स्टोरमा हो। एमएम स्टोरमा चाहिँ युट्युबमा चाहिँ एमएम स्टोर पुरा देखेको थिएँ नि त, त्यो भएर चाहिँ गएको, तर त्यहाँनिर त्यस्तो खास चाहिँ छैन रहेछ हो युट्युबमा देखाएको जस्तो चाहिँ। अन्त भए पनि गइहालेँ, अनि एउटा यो माइक चाहिँ किनेको छु हो गाइस। अब यो चाहिँ खोलेर देखाइदिनेछु है कस्तो हुनेछ, अनि यसको माइकको टेस्ट पनि गर्नेछु कस्तो हुनु चाहिँ राम्रै हो, डिजिटेकको रहेछ। अब यो चाहिँ अनबक्सिङ गरौँ, अलिक नजदिकदेखि त यहाँ चाहिँ यस्तो रहेछ हो, दुईवटा माइक अन्त एउटा कन्ट्रोलर। यो चाहिँ फोनमा लाउनु पर्ने होला, अन्त यो चाहिँ माइक रहेछ, यस्तो खालले लाउनु पर्ने यहाँ, यस्तो गरेर गऱ्यो भने चाहिँ दुईजना चाहिँ सु र मैले चाहिँ एउटा एउटा लगायो भने चाहिँ टाढोबाट बोल्दा पनि भयो नि त, रेकर्ड हुन्छ। र यसको साउन्ड टेस्टिङ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त गाइस। हेलो, र अहिले चाहिँ तपाईँहरूले सुन्दै गरेको चाहिँ यो चाहिँ डिजिटेकको माइकदेखि हो है। मेरो फोनमा चाहिँ के हो कनेक्ट नै भएको छैन र अहिले भर्खरै चाहिँ यहाँ सुको फोनमा चाहिँ ट्राई गरेको है। अन्त यसमा चाहिँ अब यहाँ लाउँदा कस्तो साउन्ड सुन्दैछ, अब हामीले पनि ट्राई चाहिँ गरेको छैन, मेरोमा चाहिँ भएन, त्यहाँ ट्राई गर्दै गरेको। माइक चाहिँ यही हो, एकदम दामी छ, सस्तो रहेछ हौ, त्यस्तो महँगो छैन, दुईवटा माइक पाउने रहेछ हो। अन्त अहिले चाहिँ निकै टाढोबाट खिचिरहेको छ है साउन्ड ट्राई गर्नुकै लागि। एउटा रिसिभर रहेछ, दुईवटा माइक रहेछ, एउटा सुले लाग्छ। हेलो भनिदेऊ।
हेलो।
अन्त अर्को चाहिँ यो बट्टा चाहिँ हेरेको छुइनँ के छ हेरौँ है। ओके, अरू त केही छैन, सक्यो हो।
चार्जर मेरो।
यो बट्टामा चाहिँ चार्ज गर्नुको लागि टाइप सी केबल दिएको रहेछ, युएसबी पोर्ट हो। अर्को बेस्ट चाहिँ यो झोला दिएको रहेछ हो, यो झोलामा खातखुत बनाएँ, योहरू फ्याँकिदियो, यो सिस्टम रहेछ। अब हेरौँ कस्तो छ। हेलो, ठिकै छौ?
एकदम ठिकै छ।
त्यहाँबाट एक दुई शब्द भनिदेऊ।
मेरोबाट शब्द केही छैन।
कहाँ जाने हो अब?
महल सपिङ गर्नु।
महल? महल जाने?
यस।
ल ओके, साउन्ड तपाईँहरू सुन्नुहोस्। अब यो चाहिँ यसबाटै ब्लगिङ आउँछ पर चाहिँ ल।
ख ख ख, so funny.
Okay, so funny. Okay guys, र अहिले चाहिँ हामी एकछिन मल जाँदै गरेको र यहाँ छ
नयाँ निस्केको तर पनि गरम न।
निस्केको चाहिँ अब भर्खरै हामी एकछिन मल गएर चाहिँ उयो फेरि आउने है।
खोल्नु ल यताबाट। कस्तो स्पिड गर्नु ल। ए मेरो बुढा भोक लागेर सपिङ गरेर आएर सुतेर अनि जान्छ यस्तो उडेर। तर उति हो
ल हामी चाहिँ यहाँ आइसकेको छौँ है, यही होला हौ।
কিডস ওয়্যার, লেডিস ওয়্যার এবং মেন্স ওয়্যারে চলছে ধামাকাদার অফার,
यहाँ आउँदैछौँ। ओ धमाकेदार अफर अरे। सो यहाँ ब्याग हेर्नु आएको, अब bag चाहिँ हेर्नु, bag होइन माथि हो।
offer, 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 ধামাকাদার অফার চলছে ভিআইপি ফ্যাশন সিটিতে মাত্র 299।
ए अहिले चाहिँ भर्खरै चाहिँ क्रिम हेर्दै गरेको, किनभने पुरा घाम छ नि त उता, सनस्क्रिन हेर्दै गरेको।
ডবল বেডের বেডশিট 2 পিলো কভার সমেত পেয়ে যাচ্ছেন মাত্র 200।
जोएको राम्रो होला हेर्दै गर। सो जोएको है। ल है यहाँ चाहिँ यस्तो छ है कोलकाताको चाहिँ।
Offer, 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 ধামাকাদার সময় আর দেরি না করে কিনে নিন আপনার পছন্দসই জিনিসগুলি।
लु अफर अफर।
न
999 টাকায় কেনাকাটা করে চলছে একটি স্পেশাল অফার।
यस मैले नेल पलिस
দুটো পিলো কভার সমেত ডবল বেডের বেডশিট পেয়ে যাচ্ছেন মাত্র 200।
यो कुन चाहिँ हो ब्याग? अट्ने यी हो, अट्नेवाला।
A few moments later.
र गाइस हामी चाहिँ एकछिन बजार गएको थियो है, बजार गएर खानासाना पनि खाएर आइसक्यो। र अहिले चाहिँ एकदम फेरि बाहिर गएको त्यत्तिकै गरम त्यस्तै भयो, एसीले पनि काम नगर्ला जस्तो। र भोलि बिहानै चाहिँ अब उठेर जानुपर्ने छ हो। भोलि चाहिँ अब बिहान चाहिँ फ्लाइट छ 9 बजीको है, त्यो भएर चाहिँ अलिक छिटो छिटो गरेर यहाँदेखि हिँड्नुपर्ने छ गाइस। र अहिलेलाई हो भने चाहिँ हामी अब सामान टक्कै मिलाएर चाहिँ त्यहाँदेखिको चाहिँ सुत्ने हो। र बिहानै भोलि चाहिँ निस्किने यहाँदेखिको चाहिँ अर्कै जग्गा है, भोलि तपाईँहरूले हेर्दै जानुहोस् त्यो जग्गा है, एकदम दामी जग्गा छ। अनि इसु चाहिँ एकदम अघिको त्यो ट्रेनले बिमारी बिमारी भएर सुतिरहेछ हो पर।
त्यहाँदेखिको अनि म पनि अब यो भ्लग स्लग एडिट गरेर लगाएर चाहिँ सुत्नुपर्ने छ गाइस। र हजुरहरूले हेर्दै गर्नुहोस्, नेक्स्ट भ्लग फेरि आउँदै गर्छ है गाइस। र अहिलेलाई हो भने चाहिँ राख्नु पर्यो। र गुड नाइट सबैजनालाई, बाई बाई।